साथीहरू रिभर क्रसिङ, म त क्रसिङ गरेर आइसकेँ। ओइ यता माथि कसरी लानु? फाटेको थियो क्या साथीहरू, देख्नुभयो? बिस्तारै
ल, शुभ यात्रा।
भेज ल ठिक छ। सास पनि एकदम खुल्ला सास फेर्नु, सेफ्टी पनि त त्यही अनुसार। साथीहरू गुड मर्निङ, नमस्ते, welcome back to my channel Bebo blog. So फेरि पनि स्वागत छ हजुरहरूलाई आजको मेरो अर्को नयाँ ब्लगमा। अनि म चाहिँ एकदम सन्चै छु, हजुरहरू पनि सन्चै हुनुहुन्छ भन्ने आशाका साथमा आजको यो अर्को न्यू डे न्यू ब्लगको सुरुवात भइसकेको छ साथीहरू। कस्तो छिटो बोले, सबै जाडोको कमालो लो जाडो भएछ साथीहरू, म मर्नलाई छु जाडो भएर भर्खरै मुखसुख धोइसकेँ साथीहरू। अनि आज चाहिँ अलिकति मसँग हल्ला गर्ने पनि फुर्सद छैन क्या साथीहरू, बुझ्नु भएन। अनि लोड ढिलो भइसकेको छ, सो त्यही भएर हामी फटाफट रेडी हौँ। अनि बाटोमा जाँदा जाँदै चाहिँ हामी आजको विषयमा कुरो कानी सल्लाह तल्लाह गर्नुपर्ने हुन्छ। हजुरहरूले मेरो थम्बनेल टाइटल देखेर पनि थाहा पाइसक्नु भएको छ, हामी चाहिँ राइड निक्लिने वाला छौँ। सो हामी चाहिँ रुबी भ्याली जाने वाला छौँ। म चाहिँ फर the first time जाँदैछु रुबी भ्याली। सुस्मिता चाहिँ गइसकेको छ साथीहरू, चक्कु आइसकेको छ पछाडि। अब चाहिँ लुगा यति भद्रगोल गरेको छु मैले, म जहाँ जान्छु त्यहाँ त्यस्तै हुन्छ। मेरो घरमा पनि त्यहाँ खाटमा कस्तो छ भने तपाईँहरूलाई थाहा छ। यहाँ पनि मैले आएर यसो गरिदिइसकेको छु, यो लुगा चाहिँ मैले लाउनु पर्ने हुन्छ है। सो त्यो साथीहरू अब चाहिँ फर्स्टमा हल्ला नगरिकन फटाफट हामी लुगा लाऊँ, किनभने ढिलो भइसक्यो। सो गाइज, यो चाहिँ मेरो कवचको नयाँ गियर्स हो है। योभन्दा अगाडि पनि मेरो सेम यस्तै नै थियो, जुन चाहिँ सुरक्षाले दिएको थियो मलाई होइन। अनि त्यो चाहिँ अस्ति नै मेरो त्यहाँनिर लड्दाखेरि राइडमा लड्दाखेरि चाहिँ घुँडामा फाटिसकेको थियो नि त। अनि यो चाहिँ अहिले फाइनली यो चाहिँ मेरो साइजको है, सुरक्षाको साइज पनि मलाई हुँदैन नि त। सुरक्षाको कस्तो स्मल साइज हो, अनि मलाई चाहिँ कवचमा भएको स्मल साइज पनि हुँदैन। बनाएर ल्याएको यो त मलाई अब ठिक्क हुन्छ। अनि यो ज्याकेट पनि देख्न सक्नुहुन्छ, यो नि कवचको यो यस्तो तातो छ, यस्तो तातो छ नि कुरै छोडिदिन्छ साथीहरू। अनि यहाँ त काठमाडौँमा त यसै पनि जाडो छ, अब जुन ठाउँ हामी जान्छौँ त्यो झन् कति जाडो होला साथीहरू, सोचेर पनि म पागल हुन्छु। त्यही भएर हामीले खापमाथि खाप लुगा चाहिँ लाउनु पर्ने हुन्छ। सो म लाउँदैछु आज मेरो नयाँ कवचको। आफ्नो फेरि गियर चाहिँ उता पर भित्तामा झुन्डाइदिएको क्या। सो साथीहरू यो चाहिँ मेरो गियर्स हो, अनि त्यो उता पछाडि झुन्डिरहेको सुस्मिताको हो। अनि यो मेरो नयाँ ज्याकेटमा यो चाहिँ यस्तरी फाटेको थियो क्या साथीहरू, देख्नुभयो। सुरक्षाले मलाई यो सुरक्षाले लगाएको पाइन्ट हो नि त, सुरक्षाले लगाएको पाइन्ट लाउनुमा म यति धेरै खुसी थिएँ। अनि यो पाइन्टले मेरो कतिवटा राइड हान्यो क्या। अनि अब चाहिँ अति भयो भनेर चाहिँ मैले नयाँ पाइन्ट लिएको हो साथीहरू। तर यो चाहिँ सुरक्षाकै गिफ्ट हो है साथीहरू, रेड कलरमा थियो त, जे पनि रेड मात्र बनाउँछ हौ। सो साथीहरू मैले चाहिँ आज यो बाइक कुदाउने वाला छु, RMZ है। अनि खुट्टा सुट्टा भेट्दैन, कति ठाउँ उता न फर्किन्छु मलाई त्यो पनि थाहा छैन। कता हो जानुपर्ने, कतिको हालिदियो? 1090। ओके। लास्ट साथीहरू अब अहिले हामी सबैजना भेला भइसकेका छौँ, चक्कु पे लगाएको हुन् भन्दै। तपाईँहरूलाई म एउटा कुरा के देखाउँछु भने यस्तो नाइस नेल्स लगाएको त यहाँ कुन बेला यसको सबै मैले आधी आधी बरु नेल्स त बिस्तारै लाम्ला भरे केही कारणले मैले त्यो नराम्रो बाटोमा लाम्मा उतान फर्क्यो भने मेरो नङ यस्तो भयो भने को जिम्मेदार हुन्छ? त्यतिखेर त बुढा पनि छैन साथमा, कति पाप हुन्छ मेरो। आमा मेरो बुढीलाई कसले भन्ने पनि छैन। मेरो 10वटा नङको व्यवस्था भइसक्यो। अब राइटबाट फर्केपछि हामीले फेरि नाइसवाला नेल्स एक्सटेन्सन गर्नुपर्ने हुन्छ साथीहरू, चक्कु लगाएको। अहिले चाहिँ हाम्रो सबै लेडी राइडरहरू चाहिँ रेडी भइसक्नु भइसक्यो। अब एकजना सिस्टर आउन बाँकी छ। सो अनि हामीले पेट्रोल सेट्रोल पनि हालेर आइसक्यौँ। अब चाहिँ यहाँबाट हामी ढिला नगरिकन लाग्नुपर्ने हुन्छ। चलो साथी मेरो क्यामेरा एङ्गल ठिक्क छ हेर त। मान्छेहरूको यो मोटो भ्लग हेर्दाखेरि टक्कै यो देखेर पनि माथि सिन पनि यत्तिको देखिया हुन्छ क्या। मेरो चाहिँ यही देख्छ, माथिको सिन केही देख्दैन। म्या जानुपर्ने रास्ता मलाई थाहा छैन है। अनि हामी चाहिँ जाँदैछौँ रुबी भ्याली, रुबी भ्याली भन्ने ठाउँ जाँदैछौँ, जुन चाहिँ धादिङदेखि अझै माथि छ अरे साथीहरू। अनि यो चोटिको हाम्रो राइड जानुको केही उद्देश्य छ। अरू बेला चाहिँ हामी कुनै नयाँ ठाउँ भिजिट गर्नको लागि, रमाइलो घुमघाम एक्सप्लोर गर्नको लागि जान्थ्यौँ भने योचोटि चाहिँ अलिकति हामीले अलग किसिमको राइड अर्गनाइज गरेको छ होइन। अनि सुस्मिताले लिड गरिरहेछ, किनभने ऊ चाहिँ योभन्दा अगाडि पनि गइसकेको छ, उसलाई बाटोहरू थाहा छ नि त। अनि त्यही भएर सुस्मिताले चाहिँ यो राइडलाई चाहिँ के भन्छ अब लिड गरिरह होला। अनि म बिचरा त कहिले नै गएको छैन, अनि म पनि जाँदैछु। अनि यो चोटि चाहिँ हाम्रो स्पेसल चाहिँ के भन्नु पर्दाखेरि चाहिँ मेन उद्देश्य भनेको चाहिँ अब त्यो रुबी भ्याली भन्ने ठाउँ चाहिँ मलाई पनि त्यस्तो पुरै थाहा नहोला, नगएको ठाउँको बारेमा मैले बोलिहाल्दाखेरि गलत पनि हुन सक्ला, केही गलत बोलिहालेँ भने चाहिँ माफ गरिदिनु होला होइन। अनि हामीले चाहिँ अब योचोटि हाम्रो राइड जानुको उद्देश्य भएर चक्कु कुदेको।
अनि यो चोटिको उद्देश्य भनेको चाहिँ त्यहाँको हुन्छ नि त्यो ठाउँको बच्चाहरूलाई, सानो सानो बुढाहरूलाई, स्कुले बच्चाहरूलाई चाहिँ केही अब जाडोमा लाउने तातो कपडाहरू सबैलाई त नसकेला, अब केही मात्रामा हामीले सकेको जति चाहिँ तातो टोपीहरू, तातो कपडाहरू अनि डिक्सनेरीको सामानहरू चाहिँ प्रोभाइड गर्ने हिसाबले चाहिँ हामीले यो राइड अर्गनाइज गरेछ नि त। सो त्यही भएर चाहिँ त्यो ठाउँसम्म चाहिँ हामी पुग्नु पर्ने हुन्छ। अब ओभरटेक गर्नु कि नगर्नु केही देखेको छैन। यो गाडी जाने रहेछ तलतिर भनेपछि स्लो गरेर यतापट्टिबाट छिर्न पर्ने हुन्छ। म चाहिँ योचोटि किन यहाँ जोइन भएँ भने चाहिँ अब यो भोलिको दिनमा मैले पनि यसरी डोनेसन गर्नु पर्दाखेरि चाहिँ मलाई पनि केही आइडिया हुन्छ नि त। अनि त्यही आइडियाहरूको लागि भए पनि म चाहिँ योचोटिको उसमा चाहिँ जोइन भएको छु। सो हजुरहरूले थाहा पाइ नै हाल्नुभयो होला होइन। अब हिजो काठमाडौँ हिँडेमा भनेर प्लेन चढ्दाखेरि त रिसाउँदै हुनुहुन्थ्यो होला, 10 चोटि जाँदै रहेछ काठमाडौँ, यसलाई पैसा धेर भएको, हेर बुढाबुढीसँगै नबसेर यो जाडोमा एक छत्तै हिँडेको हिँडै गर्दै रहेछ भनेर सोच्नु पनि भयो होला। तर आजको भ्लग हेरेर तपाईँहरूले बुझिसक्नुभयो कि म यहाँ काठमाडौँ आउनुको उद्देश्य के हो भनेर। सो साथीहरू मेरो राइड थियो है। अनि आज बिहान त कति धेरै हतार भएको थियो, किनभने आज हाम्रो राइड मर्निङदेखि नै स्टार्ट भयो नि त। पिच रोडतिर मलाई खासै के बोल्ने के बोल्ने हुन्छ क्या, म अलपत्र पर्छु। अनि अहिले एकछिनमा मजेदार नाइस नाइस बाटोहरू आयो भने हेर्न पर्ने हुन्छ, तपाईँहरूसँग कुरा गर्न पर्ने हुन्छ, सल्लाह गर्न पर्ने हुन्छ है। ल ल ल साथीहरू, अब चाहिँ हाइवे आयौँ होइन। अब चाहिँ मलाई लास्ट पाप हुन्छ क्या, किनभने मैले खुट्टा भेट्दैन नि त। अनि हाइवेमा चाहिँ मेरो जिन्दगी अब लगभग लगभग बर्बाद नै हुनेवाला छ। आया खुट्टै भेट्दैन, कति साह्रो पर्यो हौ। यस्तो यस्तो जाम छ अनि के कुद्ने, कहाँ कुद्ने जाँठा। अब यस्तो बाटोमा हामीले कहाँबाट लाने? अनि यस्तो बाटोमा म बिचमा रोकिनु पर्यो भने त लडिहाल्छु, देखिहाल्नु भयो अघि रोक्दा रोक्दै नै लडी नै हालेँ। यस्तो छ साथीहरू, यस्तो भिडाम भिड छ, जाने बाटै छैन क्या। यहाँ हिँड्दा हिँड्दै रोकिनु पर्यो भने लडे। तर यस्तो हुन्छ है साथीहरू, मलाई लडेर पिर मार्का केही पर्दैन है, त्यही हो, चोटपटक नलागोस् होइन, त्यतिको लड्दाखेरि केही फरकै परेन, नलडिकन के चाहिँ सिकिन्छ र। तर मेरो मेन उद्देश्य चाहिँ मैले डट लिएर आउनुको कारण चाहिँ अहिले यहाँ जति गाह्रो भए पनि एटलिस्ट अफ रोडमा हामी आनन्दले जान सक्छौँ क्या। अफ रोडमा हामीलाई त्यस्तो धेरै बल पर्दैन, ढुङ्गासुङ्गातिर पनि चढिदिन्छ, लड्नु आफ्नो ठाउँमा छ, it's okay, त्यसमा त मलाई केही पिरै छैन नि। हो यसरी रोकिनु पर्दा चाहिँ जिन्दगी बर्बाद हुन्छ रे। ल यस्तै रहेछ साथी होइन जिन्दगी हाम्रो। ल आज चाहिँ यसरी नै घिस्रिँदै घिस्रिँदै जाँदैछौँ साथीहरू। ल साथीहरू, धादिङ बेसी जाने गेट देख्न सक्नुहुन्छ है, शहीद गेट रहेछ यहाँनिर चाहिँ। यहाँ चाहिँ ए यस्तो रहेछ नि त कुरो, यहाँ ठुलो आएर यहाँ चाहिँ सानो रहेछ नि त, अनि ठुलो गाडी आयो भने चाहिँ दुई साइडबाट जानु नमिल्ने रहेछ। यति सानो क्युट सा बाटो रहेछ है, यत्रो ठुलो खोला छ यहाँ साथीहरू, के खोला हो। अबको आधी घन्टामा हाम्रो खाने डेस्टिनेसन पनि आउँछ, त्यसको लागि म एकदमै खुसी छु। साथीको चाहिँ फेरि त्यहाँ ऊ छैन, हावा प्याच्याक्क न्याच्याक्क भयो। सुस्मिताको चाहिँ त्यहाँ हावा गयो, हावा गएको हो कि पम्चरै भएको हो कि के भएको मैले बुझ्न सकेन। अनि कस्तो अब त्यो प्याच्याक्कै भएपछि डिसब्यालेन्स हुन्छ नि त। अनि अङ्कित भाइ चाहिँ अघि नै अगाडि पुगिसकेको अवस्था साथीहरू। अनि अगाडि गएर चाहिँ यसो मैले रोक्नु पर्ने हुन्छ भनेको धेरै नै अगाडि पुगे जस्तो छ। आइपुग्यो साथीहरू, धादिङ बेसी आइपुग्यो। ल ल ल ल ल ल ल ल ल, भात खाने ठाउँ पनि आइपुग्यो। हामी चाहिँ मिलेर खाना खाँदैछौँ साथीहरू। मेरो चाहिँ पोर्क छ, अरू सबैजना चिकन चिकन पार्टीहरू है। भेज चिकन पनि होइन, भेज रे। ल राम साथी त चिकन खा के
प्योर। साथीहरू किन त्यस्तो प्योर भेजमा?
अब हामी त चाहेर पनि हुन सकेनौँ साथी, त्यही हो नि, अब छोडिदेऊ न।
10 महिना भयो चाहिँ हुनुभयो अरे। उहाँ पनि केही छ जस्तो छ टुरिज्म सम्बन्धी, त्यो चाहिँ एउटा बोर्ड देखाइदियो भन्नु।
अब एउटा सर्ट फर्स्ट हुने नहुने ल शुभ यात्रा।
एउटा फोटो हजुर, एउटा फोटो प्लिज।
ल ल ल, त्यसो भन्दै मन नपरा है जस्तो चाहिँ।
साथीहरू, हामीले चाहिँ यहाँनिर के हो यो धादिङको नीलकण्ठ नगरपालिकाको मेयर साहबलाई भेट्यौँ।
नगर
कस्तो मजेदार हुनुहुन्थ्यो।
कति स्विट हुनुहुन्छ।
अनि आज शनिबारको दिन पनि पर्खेर हामीलाई कुरेर हामीलाई यस्तो न्यानो स्वागत गर्नुभयो साथीहरू। मलाई चाहिँ अलिकति निन्द्रा लागेको छ, त्यही भएर म अलिकति लोसे भयो। बाइक कुदाएपछि फेरि लाइनमा आउँछु साथीहरू। त्यही हो। अनि एकदमै राम्रो लाग्यो मलाई यो धादिङ बेसी बजार हो कि सहर हो कि के हो, जे भए पनि धादिङ बेसी हो, मजा लाग्यो। हजुर ल भन्नु, हाँस्नु मात्र हुन्छ, केही भन्नुहुन्न तपाईँ त।
यहाँ देखाऊ।
अहिले तपाईँको भिडियोमा मैले बोलेको बोलिनँ, अनि मेरो भिडियोमा चाहिँ किन हाँस्नु मात्र हुन्छ?
शुभ यात्रा बोल्यो।
ल जाम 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 साथीहरू। अब चाहिँ यहाँबाट माथि चाहिँ अपलोड सुरु हुन्छ अरे। हेलमेटको सिसा चाहिँ लाएरै चढ्नु पर्ने हुन्छ साथीहरू। हामी चाहिँ धुलो उडाउनु सुरु भइहाल्यो नि। यहाँदेखि माथि चाहिँ के भन्छ, पिच रोड छैन रे, ठाउँ ठाउँमा अलिअलि पिच आयो भने त छुट्टै बाटो भन्ने बित्तिकै आइ पनि हाल्यो। अनि आजको यहाँको बाटो हो, लिड चाहिँ चक्कुले गर्दैछ, चक्कु। मैले सुस्मिताको भाइको नाम चक्कु राखिदिएको छु कि। अनि यतापट्टिको बाटो चाहिँ चक्कुले लिड गरिरहेछ। सो हामी चाहिँ चक्कुको पछि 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 हिँड्नुपर्ने हुन्छ है। अब कसरी बुझाउ यो मनलाई, अलिकति स्वर ताल लय त छैन मेरो गीतमा, तर पनि अगाडि धुलो उडेको सँग रमाउँदै रमाउँदै तपाईँले मेरो गाना इन्जोय गर्न सक्नुहुन्छ। म गाउन चाहन्छु तपाईँहरूको लागि ल। अब कसरी बुझाउ यो मनलाई, तडपिरहने कोमल हृदयलाई। आँखा साखा केही देखेको भए त मरिजाऊ। पर्खी बस्नु नै व्यर्थ नै रहेछ, मौनतामा नै माया यो मरेछ। ओहो, यस्तो गीत सुनेर त मान्छे बौलाउँछ होला नि त। अनि भाकेर बर्पी पलु भन्ने भूत ओइ खेल्ने होइन, अस्ति बक्सीको घर भन्ने फिल्मको बर्फी पल पिङ जस्तो पो छ। अनि बाटोहरू चाहिँ देख्न सक्नुहुन्छ तपाईँहरूले कस्तो छ भनेर। त्यस्तो गाह्रो त छैन, यतिको त ठिक छ। तर खोइ त्यो कुन ठाउँदेखि साथीले नाम त भन्छ, अब हाम्रो चाहिँ फर्स्ट टाइम भएर होइन यताको ठाउँको नामहरू चाहिँ कस्तो उसले एकचोटि भन्ने बित्तिकै मलाई चाहिँ यादै भएन क्या। अनि त्यो ठाउँदेखि चाहिँ माथि चाहिँ गाह्रै छ बाटो भने। अहिलेसम्म त यतिको त ठिकै छ, यतिको त नाइस तरिकाले हिँडिन्छ होइन। अनि यहाँ मेरो मोबाइलमा कसले हो मर्ने गरी अघिदेखि फोन गरे गरे ह मान्छे यस्तो नाइस राइडमा हिँड्ने बेला किन हो र एक छते फोन गर्ने, के काम परेको थियो कुन्नी? बिहान बिहान गरे भए हुन्थ्यो नि, हिँडिरहेको बेला त मैले मरिगएँ फोन उठाए पो। तर यो मैले यति कुरा चाहिँ कन्फर्म भइसकेँ साथीहरू, यो क्यामेरामा भिडियोमा चाहिँ बाटो चाहिँ त्यस्तो जति हामीले आँखाले डरलाग्दो देखेका छौँ नि त्यस्तो नदेखिने रहेछ क्या। क्यामेरामा त पछिबाट भरे भ्लग एडिट गर्ने बेलामा हेर्छु बाटो त सर्लक्कै देखिन्छ, एउटा केही डरलाग्दो त देखे त मरिजाउँ। यहाँ मान्छेलाई कुदाउने बेला चाहिँ हङ्सले ठाउँ छोडिराखेको हुन्छ, कुनै कुनै ठाउँमा त्यस्तो भइरहेको हुन्छ, तर भरे भन्दा भिडियोमा चाहिँ केही देख्दैन। अनि त्यही भएर म भन्छु तपाईँहरूलाई, ए यस्तोमा पनि लडाइँ, यस्तोमा नि यस्तो गरी भन्नुभन्दा त्यही ठाउँमा तपाईँ पनि एकचोटि गएर हेर्नु अनि मजा आउँछ। फेरि धेर बोली भन्ने होला, ल माफ पाऊँ है माफ पाऊँ। अहिले त मैले अप्ठ्यारो छ भनेको छुइनँ। ल न ओ साथीहरू, कुन बेला पुग्ने हो? अब आधी घन्टा जति कुदाएपछि चाहिँ खाना खाजा खाजा खाना त अघि रास सुँगुरको मासु बजाएकै हो होइन। खाजा खाने ठाउँ आउने सल्लाह कुरा छ। उही जाँठा कति गहिरो रहेछ नि त नि। ओहो मैले सक्छु सक्छु र। साथीभाइहरू रिभर क्रसिङ गर्दैछन्, साथीहरू रिभर क्रसिङ, म त क्रसिङ गरेर आइसकेँ। बाबा सबैजनाले एकदमै नाइस नाइस तरिकाले चाहिँ रिभर क्रसिङ गरिसक्यो साथीहरू। साथीहरू समटाइम अलिकति एडभेन्चर गर्न पायो भने चाहिँ मलाई भ्लग खिच्न पनि लत रमाइलो लाग्छ। यसो कहिलेकाहीँ क्या साथीहरू मलाई जीवनमा यसो याद आउँछ, तपाईँहरूलाई त्यस्तो ख्याल आउला नआउला, तर म जे भए पनि बिहा गरेको मान्छे हो नि त, कहिलेकाहीँ बुढाहरूको ख्याल आउँछ नि त बालबच्चाको बारेमा क्या। अनि म त्यो बालबच्चा जन्माउने भन्दा पनि मलाई चाहिँ के को बारेमा ख्याल आउँछ भने म यस्तो छु है, म यस्तो राइट साइड जान्छु, बाइक साइड कुदाउँछु, हतपति जे पाए त्यही चिजहरूसँग डराउँदिनँ, अलिकति मुटु त डरै छ जस्तो लाग्छ मलाई, यस्तो खुल्ला मनको छु, फ्ल्याङफ्लुङ बोलिहाल्छु होइन। मेरो बच्चा कस्तो हुन्छ होला, मासालाई त बोल्दै नबोल्ने घुसघुसो भएन, मैले त यस्तो चिमोट दिन्छु नि, कुरै छोडिदिनु। मैले त खुट्टामा समातेर पछारिदिन्छु होला क्या। म त होइन, त्यो घुसघुसे टाइपको त इन्ट्रोभर्ट भन्छ नि, त्यो इन्ट्रोभर्ट भए पनि राइट साइड गयो भने त ठिकै हो होइन। अलिकति चलाक भयो भने, अलिक मान्छेले हेप्न नसक्ने खालको भयो भने त ठिकै हो। त ए एउटा भित्ती देख्दा पनि अब एउटा कक्रोच देख्दा पनि आमा गर्ने भयो भने चाहिँ कसम भने मैले त्यसलाई यस्तो पछार्छु, त्यसलाई त मैले चिमोटेर भयो भने चलाक त बनाएरै छोड्छु जस्तो लाग्छ क्या। मलाई त त्यो सानो किरा देख्दा पनि आ गर्ने मान्छेहरू त मलाई लोत रिस उठ्छ, कुरै छोडिदिनु। अलिकति मान्छेको बच्चा भएपछि त अलिकति त मुटु त हुनपर्छ नि हौ, मान्छेकै मुटु जस्तो त हुन पर्यो नि त। मान्छे भएपछि अब त्यहाँ मुसाको मुटु जस्तो भएर त काम हुन्छ त, काम हुँदैन नि त। अनि ल यता चाहिँ एकदमै चिसो चिसो रहेछ साथीहरू, त्यही भएर घामको अनुहार नदेखेर शीत परेको होला, ढुङ्गासुङ्गा पनि चिल्लो चिल्लो देखिरहेको छ। अनि हामी आइपुग्यौँ साथीहरू अहिले दार्खा खोला पुल, देख्न सक्नुहुन्छ दार्खा खोला पुल। डट ल्याउनुको फाइदा है साथीहरू, सर्लक्क घुम्छ, सर्लक्क तान्छ, अड्किँदैन, जहाँ पाए त्यही ढुङ्गामाथि पनि चढिदिन्छ, अनि कति रमाइलो हुन्छ कुदाउनेलाई पनि, हो कि होइन भन्नु त। त्यही अलिकति खुट्टै मात्र भेट्दैन, अरू त सब नाइस छ नि हौ। म नि आउन पर्छ। ल ठिक छ। ओहो यहाँ त फेरि चक्कु रहेछ नि त, अनि चक्कु चक्कु रहेछ नि त, चक्कु चक्कु झ्याम झ्याम हाल्नु पाएँ यहाँ कस्तो मजा हुन्थ्यो कि साथीहरू। बुटको सवाल छ क्या फेरि यहाँ, बुटको सवाल। धुलोले चाहिँ लोत मारेछ साथीहरू। निसान गाडी आयो, निसान गाडी। दाइ पनि हाँस्नुभयो, निसान गाडी होइन यही हो, निसान गाडी। हेलमेट त लाउनै पर्ने अवस्था आयो क्या। हेत्तेरिका। चिलगम खिला के लेत रहे चुम्मा। ओ पिकी पङ पङ पिकी पङ पङ गरेर चाक पनि छैन, हल्लिँदा नि हल्लिँदैन, त्यही भएर टिकटकै बनाइने यो गीतमा। ओ यता माथि कसरी लानु? ला गाडी आयो जाट्टा, अब पर्खी भन्ने, अब के गर्नु त। लैजाउँ लैजाउँ बिस्तारै।
धन्यवाद, धन्यवाद। साथीहरू अहिले चाहिँ हामी दार्खा फेदी आइपुग्यौँ अनि यहाँ खनियावास गाउँपालिकामा हामीलाई चाहिँ स्वागत गर्नुभयो है। मलाई चाहिँ गरिसक्नुभयो, उसको पालो आउने बाँकी छ। अब तिमी जाऊ ल।
हामी चाहिँ साथीहरू ठाउँ ठाउँमा यो गाउँपालिका नगरपालिका छिर्दै सम्मान लिँदै माया लिँदै हिँडिरहेछौँ, किनभने तपाईँहरूलाई चाहिँ अझै पनि मैले कम्प्लिटली तरिकाले बुझ्नु भएको छैन होला होइन। हाम्रो यो राइड भनेको चाहिँ है, हामीले चाहिँ अरू बेला हाम्रो पैसा खुदको पैसा खर्च गरेर राइडहरू जान्छौँ भने यो चाहिँ हामीले स्पोन्सर खोजेर उहाँ माथि हामी जुन ठाउँ जाँदैछौँ त्यसको पुरै डिटेल्समा म तपाईँहरूलाई भोलि बताउँछु, किनभने कति यो ठाउँ नयाँ भएर मलाई पनि नाम थाहा छैन नि त। अनि त्यही भएर चाहिँ त्यहाँनिरको स्कुलको बच्चाहरूको लागि चाहिँ यो जाडोको लागि केही डोनेसनको रूपमा हामी हिँडेका छौँ, बुझ्नुभयो नि। त्यही भएर अहिले चाहिँ हामी खाना खाँदैछौँ, भोक लागेछ। अब अँधेरोमा राति हामी कुन बेला कति बेला पुग्छौँ थाहा छैन, तर जसरी भए हामी चाहिँ डेस्टिनेसनमा चाहिँ पुगेङ्गे पुगेङ्गे चक्कु पे लगा खुन।
Wow. Cut cut cut.
यत्तिको गाडीको बत्ती बालेर चाहिँ यता यसरी फोटो चाहिँ खिच्न पर्ने हुन्छ। आजको दिनमा चाहिँ के भयो भन्नु पर्दाखेरि साथीहरू, हामी चाहिँ यो दार्फाङ के अरे ठाउँ दार्खा भन्ने ठाउँमै बास बस्ने कुरा भयो, नत्र हामी माथि कहाँ जान लागेको थियौँ भाइ। यता फर्क नि, तिमीलाई मैले सोधिरहन्छु क्या। सेर्तुङ, सेर्तुङ होइन हौ, कहाँदेखि अपलोड, खतरा अपलोड बाटो बोराङ। आज हाम्रो खास प्लान भनेको चाहिँ बोराङ गएर बस्ने प्लान थियो, तर दुर्भाग्यवश साथीहरू हामी too much camera shy person हो नि फेरि हाम्रो चक्कु। तर दुर्भाग्यवश हामी कहाँ बस्ने भयौँ आज? दार्खामा बस्ने भयौँ साथीहरू है। अनि यतै हाम्रो होटलको खानाको व्यवस्था भइसकेको छ। उठेर
यत्रो कराएर गाली खाएर लास्टमा
लास्टमा दार्खामा आएर बस्दाखेरि चाहिँ उसलाई घोर बेइज्जत फिल भइरहेछ अरे साथीहरू, बत्ती बल्यो चक्कु। अनि अब त्यही अब यहाँ अब यस्तो हो नि त, अब हामी उहाँ दोर्फाङ के अरे ठाउँको नाम नआएर मेरो पाप भइसकेछ हौ।
मलाई एक्लै बना
जे होस् जुन ठाउँमा बस्नेवाला थियौँ त्यो ठाउँबाट चाहिँ हामी 8 बजे हिँड्थ्यौँ भने अब हामी योभन्दा तलतिर बसेर चाहिँ भोलि बिहान 6 बजे हिँड्थ्यौँ न त। त्यहाँ बस्नु र यहाँ बस्नु एउटै त छ। अब राति किन रिक्स लिने, किन बाटोतिर धुलोतिर घिस्रिँदै हिँड्ने, बाटो त तपाईँले देखि नै हाल्नुभयो।
हेरौँ ल,
खै आज नि पुग्ने भन्थ्यो
कसले एक्लै बनाखा भयो, कसले एक्लै बनाखा मलाई।
कसले साथीहरू फाइनली अहिले चाहिँ हामी आइसक्यौँ हाम्रो होटलमा। हाम्रो कहाँ जाने डेस्टिनेसन थियो तर डेस्टिनेसनमा पुग्न सकिएन साथीहरू। के छ र भोलि पनि दिन छ, भोलि जाने हो, तर हाम्रो लिमिटेड टाइम छ, त्यो टाइमसम्म चाहिँ हामी फर्किसक्नु पर्ने हुन्छ। यो चाहिँ हाम्रो सामान स्वरूप पाएको यहाँ राख्नुपर्ने हुन्छ साथीहरू। यो लुगाले यति चेप्या यति चेप्या छ, नलाम भने पनि नहुने बाध्यता क्या। अब जति कष्ट गरेर लायो भने पनि बाल्याङ्ग उतालो फर्किँदाखेरि त सेफ्टी पनि त त्यही अनुसारको हुन्छ नि त। अनि टक्क लाएर कति चाहिँ पाप भएको छ भने मलाई थाहा छ क्या। हो भित्रसम्म धुलो पुगेर रहेछ है हुन्छ। अनि यो फेरि कवचको यति तातो छ कुरै छोडिदिनु साथीहरू। यहाँसम्म म बाँचेर आउनुको उद्देश्य पनि यसको मेन भूमिका छ। अब योहरू त सब खोल्नुपर्ने हुन्छ। हेर्नु न मेरो नयाँ पाइन्ट कस्तो टिपिक्क भएको, कहिले जीवनमै मैले त आफूलाई ठिक्क भने लुगै लाउनु पाएको थिइनँ जस्तो फिल भएको थियो। अनि नयाँ पाइन्ट बनाएर त यस्तो र सुरक्षाको पेन्ट त मलाई ठुलो भएन, त्यो भित्ती केटाहरू जस्तो यहाँ चाकमा पुग्थ्यो। यो कम्मर अझै माथि पुग्यो, पहिला त कम्मर पनि यहाँ हुन्थ्यो, तान्दै तान्दै यसरी हिँड्न पर्थ्यो। ल साथीहरू अहिले लुगा खोले, माथिको मात्र लुगा खोल्दाखेरि कस्तो सास पनि एकदम खुल्ला सास फेर्नु पाएको जस्तो भएछ। अब जुत्ता खोल्दा यो सुरुवाल खोल्दा त ओहो स्वर्गमै उडे जस्तो हुन्छ नि।
गर्छ क्या, ल्याङ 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 गर्छ। त्यही भएर यसलाई लिएर हिँड्न मन लाग्दैन कि मलाई।
अति भएछ अहिले त चक्कुलाई।
यस्तो गर्छ अर्कोचोटि भने यो आउँदैन हामीसँग।
यिनीहरू दुइटालाई लिएर आने मैले हो फेरि। राज।
यसको भोलि राम्रो व्यवस्था हुन्छ।
तिम्रो त दाँत मात्र देख्यो होला कि दारी मात्र देख्यो होला? यता फर्काउ त।